विगतमा बाटो बिराएको नवदेग मन्दिर अहिले मेयर बालेन शाह आएपछि मौलिक स्वरूपमा पुनर्निर्माण हुँदै। काठमाडौँको ऐतिहासिक मुटुमा अवस्थित नवदेग मन्दिर चर्चित भवानी शङ्कर मन्दिर विगतमा आफ्नो मौलिकता गुमाउँदै भौतिक संरचनाको मात्र प्रतीक बनेको थियो। तर अहिले यो सम्पदा पुनः आफ्नो मौलिक पहिचान फर्काउने यात्रामा छ। शुक्रपथबाट वंग इन्द्रचोक हुँदै भेडासिंहतर्फ जाँदा पहिलो चोकमै भेटिने यो मन्दिर काठमाडौँ महानगरपालिका 25 मा पर्छ। प्रताप मल्लको पालामा सन् 1975मा निर्माण भएको मन्दिरको अभिलेखमा त्यति बेलाका शक्तिशाली महामन्त्री देवीदास चिकुथिलो निर्माण गराएको उल्लेख पाइन्छ। त्यो समय यो मन्दिर तीनतले प्यागोडा शैलीमा बनेको अग्लो कलात्मक र प्रभावशाली संरचनाको रूपमा प्रसिद्ध थियो। इतिहासकारले बनाएको सम्पदा भूकम्पले भत्काएको भवन 1990 सालको भीषण भूकम्पले मन्दिरलाई गम्भीर क्षति पुर्यायो। त्यसपछि गरिएको पुनर्निर्माण प्रयासहरूमा मौलिकता गुम्दै गयो। स्थानीय स्रोतहरूका अनुसार त्यसबेलाको पुनर्निर्माण मुगल शैलीको प्रभाव देखिएको थियो। मन्दिरको माथिल्लो तलामा गुम्बद शैलीको छाना राखिएको थियो, जुन काठमाडौँ उपत्यकाको पारम्परिक कला र वास्तुकला विपरीत थियो। मन्दिरको गर्भगृह वरिपरि टायल लगाइएको थियो र साधारण काठका थाम राखिएका थिए, जसले सम्पदाको मौलिक सौन्दर्यलाई क्षति पुर्याएको स्थानीय संरक्षणकर्मीहरूको भनाइरहेको छ। पुनर्निर्माणको नयाँ अध्याय, मौलिकतासँगको पुनर्निर्माण। 2072 सालको भूकम्पपछि पुनः एकपटक मन्दिर भत्किएको थियो। त्यसयता यसको पुनर्निर्माणका लागि थुप्रै प्रयासहरू भए। अहिले भने काठमाडौँ महानगरपालिकाको सक्रियता र मेयर बालेन शाहको विशेष चासोले नवदेग मन्दिर आफ्नो मौलिकता फर्काउने दिशामा तीव्र गतिमा अगाडि बढिरहेको छ। हाल मन्दिरको तल्लो भागमा 5 तले इँटाको भर्याङ निर्माण भइसकेको छ। मन्दिर वरिपरि सिँढी राखेर त्यसको माथि 3 तले प्यागोडा शैलीमा मन्दिर बनाउने काम अन्तिम चरणमा पुगेको छ। शिलालेख भन्छ महादेवको स्तुति र धार्मिक अवस्था। मन्दिरको पुरानो शिलालेखमा 49 पङ्क्तिहरू छन्। तिनमा 25 पङ्क्ति महादेवको स्तुतिमा समर्पित छन् भने बाँकीमा मन्दिर सञ्चालन, नित्य पूजा र आरती सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ। ब्राह्मण पुजारी मार्फत मन्दिरमा दैनिक पूजा हुन्छ। प्रत्येक महिनाको पहिलो दिन पूर्णिमा र महाशिवरात्रिमा विशेष पूजा गर्ने परम्परा कायमै छ। मन्दिरको गर्भगृहमा शिवलिङ्गसँगै विष्णु, गणेश, सूर्य देवीका मूर्तिहरू राखिएका छन्, जसले हिन्दू धर्मका पञ्चायन देवताको प्रतिनिधित्व गर्दछ। संरक्षणमा सांस्कृतिक सन्देश। नवदेग मन्दिर धार्मिक केन्द्र मात्र होइन, काष्ठकला, मूर्तिकला र वास्तुकला सामाजिक सह अस्तित्वको सङ्गम पनि हो। पूर्वजहरूको सिप र आत्मत्वको प्रतीक हो यो सम्पदा। फेरि मौलिक स्वरूपमा फर्किँदा सम्पूर्ण काठमाडौँको गौरव फर्कनेछ अथवा नेपालकै गौरव फर्कनेछ। यो सम्पदा संरक्षणसँगै काठमाडौँको सांस्कृतिक पुस्तान्तरणमा नयाँ ढाका खुल्नेछ। बालबालिका र युवाहरूलाई आफ्नो इतिहास बुझ्न, आत्मपहिचान बलियो बनाउन प्रेरणा दिनेछ। बालेनको सांस्कृतिक नेतृत्व। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह केवल पूर्वाधार विकासमा सीमित छैनन्, उनी सांस्कृतिक पुनर्जीवनका अभियन्ता पनि हुन्। सहरभित्र रहेका ऐतिहासिक सम्पदाहरूको संरक्षण उनको नेतृत्वदायी भूमिका खेलेका छन्। नवदेगको पुनर्निर्माण त्यस्तै एउटा उदाहरण हो। यसअघि उनले हनुमान ढोका, दरबार क्षेत्र, बसन्तपुर, असन र इन्द्रचोक आसपासका सम्पदाहरूको सुधारमा समेत गहिरो चासो दिएका थिए। धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाहरूको मौलिकता जोगाउँदै संरचनागत सुधार र व्यवस्थापनमा उनले देखाएको सक्रियता काठमाडौँका पुराना र लोकउन्मुख सम्पदाका लागि नयाँ आशा बनेका छन्। समृद्ध सहर, समृद्ध सम्पदा। नवदेगको पुनर्निर्माणले देखाउँछ समृद्ध सहर आधुनिक भवनले मात्र होइन, समृद्ध सम्पदाले पनि बन्ने रहेछ। बालेन शाहको नेतृत्वमा काठमाडौँ पुनः आफ्नो मौलिकता र सांस्कृतिक गहना फर्काइरहेको छ। त्यसैले यस्तो ऐतिहासिक महत्त्व बोकेको मन्दिरको संरक्षण र संवर्धन केवल एक स्थानको काम होइन, सम्पूर्ण काठमाडौँवासीको जिम्मेवारी हो। हामी सबैले सहकार्य गर्दै यस्ता सम्पदाको संवर्धन, सम्पदाको संरक्षणमा हातेमालो गर्नुपर्छ, किनभने इतिहास केवल अतीतको कुरा होइन, त्यो भविष्यमा गर्व गर्न जग पनि हो। यो मन्दिर बनेपछि स्थानीयवासीको अनुभव, हाम्रो पहिचान फर्किँदैछ भन्छन् स्थानीयवासी। नवदेग मन्दिरको पुनर्निर्माणले स्थानीय बासिन्दामा उत्साह र आत्मगौरवको लहर फैलिएको छ। इन्द्रचोक नजिकै बसोबास गर्ने 72 वर्षीय वृद्ध रामकृष्ण महर्जन भन्छन्, म सानो हुँदा यो मन्दिर निकै अग्लो र भव्य थियो। भूकम्पपछि बिस्तारै मन्दिरको रूप बिग्रँदै गयो। अहिले फेरि पुरानै शैलीमा बन्न लागेको हेर्दा हाम्रै पहिचान फर्किए जस्तो लाग्छ।
त्यस्तै वार्ड नम्बर 25 का युवा अभियन्ता सरोज मानन्दर भन्छन्, हामी नयाँ पुस्ता सम्पदाको मौलिक रूप हेर्न अवसरबाट वञ्चित भइरहेका थियौँ। बालेन सरको पहलले हामीले केवल सुनेको कथा अब प्रत्यक्ष देख्न पाइरहेका छौँ। इन्द्रचोक क्षेत्रमै सानो पसल चलाउने 58 वर्षीय माया श्रेष्ठको अनुभव पनि यस्तै छ। उनी भन्छन्, पर्यटकहरू यहाँ आएर सोध्थे, यो मन्दिर यस्तो किन छ? हामीसँग उत्तर हुन्थेन। अहिले भने भोलि हाम्रा छोराछोरीले गर्वसाथ देखाउन सक्ने मन्दिर बन्दैछ। स्थानीयवासीहरूले मन्दिर निर्माण स्थलमा पुगेर दैनिक प्रगति हेर्नु, कामदारलाई पानी पुर्याउनु र कहिलेकाहीँ आफ्नो अनुभव बाँड्नु पनि अब सामान्य जस्तो भएको छ। यसले सम्पदालाई पुनः स्थापित गर्नु मात्र नभई समाजलाई पनि एक आपसमा जोड्ने काम गरेको देखिन्छ। हामी सबैको मन्दिर नवदेग मन्दिरको पुनर्निर्माणले भौतिक संरचना मात्र होइन, स्थानीय समुदायको आत्मा पुनर्निर्माण गरिरहेको छ। यो केवल काठ, इँटा र ढुङ्गाको संरचना होइन, यो हाम्रो पहिचान, हाम्रो इतिहास र हाम्रो गौरवको प्रतीक हो। स्मरण रहोस्, यस्तो सम्पदा संरक्षित भए मात्र सहरको आत्मा बाँच्छ। संरचनाहरू फेरि बन्न सक्छन्, तर मौलिकता फर्काउन दशकौँ लाग्न सक्छ। आज नवदेगले त्यो मौलिकता फिर्ता ल्याउँदैछ। हामी सबैको सामूहिक मन्दिर बन्दैछ नवदेग।